यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज एउटा स्पेसल भिडियोको साथमा उपस्थित भएको छु। तपाईँ यो च्यानलमा नयाँ भिजिट गराउनु भएको छ भने टेक्निकल पूर्ण युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला। म आज एउटा स्पेसल भिडियोको साथमा उपस्थित भएको छु, जुन कि तपाईँले टिकटक नेपालमा खुलिसके पनि टिकटक अहिलेसम्म चाहिँ तपाईँको मोबाइलमा प्ले हुन सकेको छैन। किन हुन सकेको छैन, म सबै सेटिङहरू यो भिडियोमा तपाईँहरूलाई मैले बताउने छु र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियोलाई सेयर गरेर सबै कहाँ पुर्याइदिनु होला। र तपाईँको मोबाइलमा टिकटक चलिरहेको छैन, तपाईँको मोबाइलमा अब के के सेटिङहरू मिलाएपछि चाहिँ टिकटक चल्छ त? नेपाल सरकारले टिकटक ओपन गरिसकेको छ, खुलाइसकेको छ र मोबाइलमा अझै पनि चल्न सकिरहेको छैन भने अब यो भिडियो हेर्नुहोस्, मजासँग तपाईँको मोबाइलमा पनि टिकटक चल्नेछ। म यही विषयमा रहेर आज तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब लागौँ मोबाइलको स्क्रिन सेटतर्फ।
मोबाइलको स्क्रिन रेकर्ड गरिरहेको छु। अब म जान्छु तपाईँको टिकटक एपमा जान्छु र टिकटक एपमा गइसकेपछि योभन्दा चलिरहेको छैन भनेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि यो उसमा माथि चाहिँ यो तलतिर उसमा चाहिँ क्लिक गर्नुहोस् र सेटिङमा जानुहोस् है। यहाँनिरको यो सेटिङको चिन्हमा जानुहोस्। मेरो अलरेडी मैले यो बनाइसकेपछि चलेको छ टिकटक र म यो सेटिङमा जान्छु, सेटिङको चिन्हमा जान्छु। सेटिङको चिन्हमा गइसकेपछि म यहाँ तल जान्छु। कहाँ जान्छु भन्दाखेरि चाहिँ यो फ्री अप स्पेसमा जान्छु है। यहाँ गइसकेपछि हामीले चाहिँ जुन चाहिँ क्लियर गर्नुपर्ने हुन्छ यो सबै हामीले क्लियर गर्छौँ यहाँनिर है। यहाँनिर चाहिँ हामीले सबै क्लियर गर्नुपर्ने हुन्छ। जुन चाहिँ यत्रो महिना चाहिँ 10 महिना टिकटक नचलाएको हामीले चाहिँ क्लियर गरेपछि मात्रै चल्ने हो कि। यहाँ मैले पनि यसै गरेर क्लियर गरेर चलेको थियो। मैले यहाँनिर क्लियर गरेँ र अर्को यहाँनिर पनि क्लियर गर्दैछु है। ल, यो क्लियर गरेको छु। यो क्लियर गरिसकेपछि तपाईँ सबैजना चाहिँ ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँको टिकटक मजासँग चल्नेछ। म जान्छु तपाईँको प्ले स्टोरमा जान्छु, तपाईँ पनि जानुहोला, प्ले स्टोरमा जानुहोला। र प्ले स्टोरमा गइसकेपछि तपाईँले प्ले स्टोरमा सर्च गर्नुहोला, यसरी चाहिँ सर्च गर्नुहोला है। तपाईँले प्ले स्टोरमा गइरहेर यसरी चाहिँ सर्च गर्नुहोला। यसरी सर्च भइसकेपछि एउटा एप चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्नुहोला, एउटा एप इन्स्टल गर्नुहोला है। इन्स्टल भइरहेको छ। तपाईँ प्ले स्टोरमा गएर म यहाँनिर यसरी तलतिर झारेर देखाउन चाहन्छु। म यो ओपन गर्छु र यो तरिका पनि सिकाउँछु तपाईँलाई। मैले प्ले स्टोरमा यो सेटिङ मिलाउँछु। यो एप डाउनलोड गरी भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। ल, अब म ओपन गर्छु, यो एपलाई ओपन गर्छु। यसलाई नेक्स्ट गर्छु, एक्सेप्ट गर्छु, यसलाई पनि इन्स्टल हेलो गर्छु। यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँले पनि यसलाई अन गर्नुहोला है। यसरी अन गर्नुभयो भनेपछि तपाईँले अब चाहिँ टिकटक तपाईँले चाहिँ ओपन गरेर मजासँग चाहिँ चलाउन सक्नुहुन्छ। यो ओपन गर्नुहोस्। अब टिकटकमा जान्छु म। मैले ओपन गरिसकेको छु। अब जाउँ ब्याक गएर टिकटकमा जाउँ है।
पक्कै पनि साथीहरू, मैले दुईवटा तरिकाहरू तपाईँहरूलाई बताएँ जुन टिकटक चलिरहेको छ र तपाईँले पक्कै पनि तपाईँको मोबाइलमा पनि यसै गरी नै तपाईँले पनि टिकटक चलाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तिममा यो टेक्निकल पूर्ण युट्युब च्यानललाई तपाईँले नयाँ भिजिट गरिरहनु भएको छ भने सबैले सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला। म यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु। सबैजनालाई thank you so.